चुम्मा खाँदै मेरो मायालुले पठाएको पैसा भन्दै फ्याल्ला फ्याल गर्दै उहाँ चुम्मा खाँदै
रमाइलो।
राम्रो सल्लाहमा आउँ भन्नु खोजेको
सल्लाहमा
आउँदिनँ म, डिभोर्स गरेरै छोड्छु म।
कारण भन न त्यो डिभोर्सको कारण।
गर्नुहुन्छ भने लु त्यसलाई बोलाउनु नि त भाउजू।
पैसामा कडा भएर बोल्नु हुँदैछ, अब हामी बोल्नु थाल्यो किन चुपचाप छिटो बोल्नु, अघि आउँदा त बुरुक बुरुक हुँदै हुँदै थियो त, के भयो अहिले सास बन्द भयो?
किन सास बन्द हुन्छ? तपाईँ यत्रो थाहा पाएपछि लिएर आउँछु भनेर भन्नुभएको मान्छे।
पढ्दा ओर्दा त हो दाजुभाइले सहयोग गर्ने हो,
तपाईँहरूले मलाई पढेर पनि होइन, मुखले मात्रै त्यतिखेर सल्लाहमा आउँदाखेरि
गर्ने हो। के हो त्यो बच्चाहरू जन्मिने त दिदी आएर स्याहारेको स्याहारेन, दिदी आएर बसेर त्यो नानीहरू स्याहारेको स्याहारेन।
सल्लाहमा
म मिल्दै मिल्दिनँ, मलाई निन्द्रा लागिसक्यो, फोन राखाऊ कि फोन राखाऊ मात्रै भन्नुहुन्छ।
बोल्नै नमान्ने खालि।
तपाईँले पो धामी लाउने भएछ त। धामी को छ यहाँ नजिकै?
मन बिग्रेछ तपाईँको।
अनि निन्द्रा लाग्यो कि निन्द्रा लाग्यो भन्नुभयो होइन।
अब तपाईँले फुक्ने लाउने भए जस्तो छ।
म सुतेको बेला फोन गरेपछि म निन्द्रामा उठाएको थिएँ, कसले गरेको हो के थाहा त मलाई।
उहाँले भन्दै हुनुहुन्छ कि त्यहाँ ठाउँमा गयो भने मलाई अप्ठ्यारो हुन्छ, त्यहाँ दुःखमा मलाई साथ दिएन, अब म त्यहाँ गएर फेरि दुःखमा पऱ्यो भने मलाई साथ दिँदैन भन्ने खालको गुनासो गर्दै हुनुहुन्छ नि।
त्यो
दुःखमा पर्दाखेरि साथ दिनुहुन्छ कि हुन्न?
अहिलेसम्म त अब कसरी दुई दुईवटा नानी भएर आयो, कसले साथ दिएको थिएन र?
उहाँले त्यसो भन्दै हुनुहुन्छ नि।
त्यो कसरी साथ दिएको थिएन होला र अहिलेसम्म?
कसले साथ दिएर हुर्क्यो दुई दुई बहिनी छोरी?
दुई दुईवटा नानी कसले त्यहाँनिर सिकायो होला, अरायो होला, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। अहिले आएर जो अब अहिले जहाँ कि अहिले विदेश लागेपछि अहिले आएर अब डिभोर्सको पेपर माग्दैछ। यो खास कुरो के हो? यो चाहिँ अब हजुरहरूले यो छलफल गरिदिनु
होइन हाम्रो भन्दा पनि तपाईँहरू के यहाँ कुरा आएको छ क्या, उहाँ त्यहाँ गयो भने त्यहाँ ठाउँमा त्यहाँको समाजले मलाई सपोर्ट गर्दैन भन्ने गुनासो गर्नुहुन्छ तपाईँ?
किन सपोर्ट नगर्नु? गर्छन्, गर्छ।
तपाईँ
गरेकै छ, गर्छ।
अब उहाँ गुनासो गर्दै हुनुहुन्छ, अब त्यहाँ ठ्याक्कै यहाँदेखि जानुभयो भने
गर्छ, आओस् स्वीकार
गर्छ, सबै गर्ने
गर्छ कि गर्छ?
गर्छौँ
हो,
गर्छौँ।
सबैले भनाइ नै त्यही छ।
सबैभन्दा त उहाँ दिदी नै सही हुनुपर्छ, सबैले माया गर्छ उहाँ दिदी सही हुनु भएन भने सबैले हेला गर्छ, सही भयो भने सबैले माया गर्नुहुन्छ।
र गर्छन्।
म पनि बुहारी नै हुँ, उहाँ पनि बुहारी नै हो। माया गर्यो सबैलाई माया र इज्जत गऱ्यौँ भने दाजुभाइ सबै बच्चादेखि लिएर बुढापाकालाई पनि माया गऱ्यौँ भने सबैले माया गर्छ। उहाँले पनि गर्नु पर्यो, माया सबैले गर्नुहुन्छ। तर यस्तै माया गर्नु भएन भने सबैले हेला गर्नुहुन्छ। त्यही।
तपाईँ के भन्नुहुन्छ? तपाईँ त्यही भन्नुहुन्छ।
म पनि त्यही हो,
तपाईँ साइनले के भन्नुहुन्छ?
मेरो भाउजू।
भाउजू। तपाईँ?
म पनि त्यही हो नि, अब जतिसम्म मिलेर बस्छ होइन राम्रो मिलेर बस्छ।
जस्तै यस्तो गुनासो आउँदैन।
अब यस्तो कहाँ अब छुट्टिने होइन, बिचमा गएर लास्टमा
मान्नै हुन्न, के भएर नमान्नु भएको यो
म पनि मिलेर बस्नु।
बाबा मम्मी भर्छ किन छुट्टी?
त्यही छ उसको पनि धारणा
भन्नु ल। अब जति पनि तपाईँको पछाडि नि तपाईँको आफ्नै आफन्तहरू बस्नुभएको छ, उहाँहरू भन्दै हुनुहुन्छ कि अबको दिनमा, हिजोको दिनमा जे भयो भयो सकियो, तर आउने दिनहरूमा चाहिँ यो खालको समस्या आउँदैन, साथ दिन्छ, सपोर्ट गर्छ, यदि गरी खान्छ भन्ने भनेको कुरा।
म चाहे मलाई साथ दियोस् चाहे मलाई अब साथ नदियोस्, हिजोको दिनसम्म म एक्लै 3 वर्ष 4 वर्षसम्म मलाई कसैले खोजी निन्दै गरेनन्।
त्यो त अब तपाईँ पनि त भागी भागी हिँड्नुभएको छ नि त। पछाडिको
जब कि म छोराछोरीसँग सम्पर्कमा थिएँ भने म कसरी भागेको भएँ? छोराछोरीसँग सम्पर्कमा थिएँ भने म कसरी भागेको भएँ क्या? मैले कि छोराछोरीसँग सम्पर्कमा नहुनु पर्यो कि के भन्छ मैले नहेरेको हुनु पर्यो, अनि पो म भागेको भएँ त। यो परिवारमा एकजनासँग पनि कन्ट्याक्टमा नहुँदा पो भागेको भएँ होइन र?
के अरे एकदम त्यो के अरे मेसेन्जरको खोज्थ्यो फोन लाउनलाई,
अनि खोज्दैन थियो त्यो त। अब खोइ अब दुनियाँको चाहिँ अब भेटाएर लाग्छ पनि, अब उहाँले नै खोज्दाखेरि चाहिँ भेटाउनु हुन्न भने के जान्नु म?
हाम्रो परिवारले खोजेको क्या।
तपाईँहरूले खोज्नुभयो?
सबैले
मैले हिजो अस्ति आउनु, हिजो होइन, हिजो अस्तिको दिन आउनुभन्दा अगाडि मेरो आइडीबाट मैले उहाँ दिदीलाई आइडी खोजेर मैले फ्रेन्ड रिक्वेस्ट गरेर मैले फोन गर्दा त एक्सेप्ट गर्नुभएको छैन। मैले लगभग कतिचोटि गरेको छु, त्यहाँनिर हेर्दा पनि हुन्छ होइन।
छोरीलाई नै लिएर हिँडेको हुन्छु म खेतालाबाट।
तर तपाईँले हिजो के भन्नुभएको थियो, नम्बर त्यसमा मेसेन्जरमा कुरा हुन्छ भन्नुभयो होइन। बेलुका अब कुरा गरौँ न त भा मिलिहाल्नुहुन्छ होइन, छुटेको भन्दा त मिलेकै राम्रो हुन्छ भनेर हामीले फोन गर्नुलाई कति त्यो नम्बरबाट मैले गरेँ, एक्सेप्टै गर्दै गर्नु भएन।
हो।
मैले फोन सायद हेरेको छैन होला,
त्यहाँनिर मोबाइलमा नि हेर्दा होला म्यासेज आएको होला सायद उहाँको।
सायद मैले देखिनँ होला। छोरीलाई नै फोन चलाइ छोडिदिएर म हिँडिराखेको हुन्छु, छोरीले नै हेर्ने।
बेलुका त बोलिराख्नु भएको थियो त।
कोसँग
हामीले बेलुका नि सम्झाउनु खोजेको, उहाँलाई धेरै नै सम्झाउनु खोजेको होइन।
कसको मोबाइलदेखि गरेको
के भन्नुहुन्छ अब?
म मिल्दै मिल्दिनँ, मलाई निन्द्रा लागिसक्यो, फोन राखाऊ कि फोन राखाऊ मात्रै भन्नुहुन्छ।
उहाँको मोबाइलदेखि गरेको।
हाई गाडेको
बोल्नै नमान्ने, खालि
मन बिग्रेछ धामी लाउने
बोल्नै
बोल्नै
बेलामा तपाईँलाई।
मान्नु भएन हौ।
खोजेको होइन।
तपाईँले पो धामी लाउने भएछ त। अब धामी को छ यहाँ नजिकै?
सुते
मन बिग्रेछ तपाईँको।
अब बुढालाई फुकेको त बुढीलाई पनि फुक्ने बेला भयो।
अनि निन्द्रा लाग्यो कि निन्द्रा लाग्यो भन्नुभयो होइन।
अब तपाईँलाई फुक्ने लाउने भए जस्तो छ।
अब यो मजाक होइन होइन यो।
म सुतेको बेला फोन गरेपछि म निन्द्रामा उठाएको थिएँ, कसले गरेको हो के थाहा त मलाई।
त्योभन्दा अगाडि त अनलाइन आउनु पर्यो नि त मान्छे।
अघि बिहान थियो
अब यहीँनिर अब फोन यहाँनिर लाइन पनि थिएन होला सायद। अब हुन त म यहीँ बसेको हुन्छु, यहीँको नेट चलाएको हुन्छु।
जो बेलुका लाइन गएको थियो कि
अब आएन भने के गर्नु त?
मैले कतिचोटि ट्राई गरेँ बेलुका पनि होइन, कतिपय सम्झाउनुपर्छ
उहाँ पनि गएको थियो, एकचोटि गएको थियो,
अलि यता आउनु, अलि यता आउनु।
नानीहरूको भविष्य नबिग्रियोस् भन्न चाहन्छौँ नि त हामी त होइन। म पनि तिनवटाको आमा हो नि त, बच्चाहरूको भविष्य नबिग्रियोस्, उहाँलाई मिलेर बस्नुहोस्, बच्चाहरूलाई राम्रो साथले राख्नुहोस्, उनीहरूलाई भोलि गएर उयो नहोस्, मानसिक उयो नहोस् भनेर उहाँलाई धेरै सम्झाएको।
हो हो, मानसिक तनाव नहोस् भन्ने।
यहाँ पनि सम्झाउँदा सम्झाउँदा थाकेर अनि गएको होइन।
दिनैभरि सम्झाउँदा सम्झाउँदा भएको सर, हामी दिनैभरि बसेको, हिजो बेलुका 5 बजे निक्लेर हिँडेको यहाँबाट।
अनि बेलुका पनि सम्झाउँ न त भनेर सम्झाएको, कहाँको निन्द्रा लाग्यो कि निन्द्रा लाग्यो भनेर यहाँ सायद पनि होला।
निन्द्रा लाग्यो होइन, मैले कल गर्नुभएको थियो, कसले कल गर्नुभएको थियो, म निन्द्रामै उठाएको थिएँ, म निन्द्रामा निदाइराखेको छु है, को हो मैले चिनिनँ है
त्यस्तो हुन्छ हेर,
ए चिनिन देउरानीलाई।
भनेर भने।
चिन्दिनँ भन्नुभयो।
जब कि उहाँले के भन्छ निन्द्रामै उठाइराखेको थिएँ, भोलि बोलाउला म सुतेको छु है भनेर भने मैले।
कहाँको म उहाँ दिदीको फोनबाट गरेको, मेरोबाट एकचोटि नगरेर।
ओहो, अब के गर्ने त हौ?
जब कि म सम्बन्ध विच्छेदै गर्ने भएपछि मैले कसैलाई चिन्न पनि जरुरत अब लाग्दैन लाग्दैन।
अब कसैको बाल छैन तपाईँलाई,
सायद यो सबैबाट मन मरिसकेपछि नै यो अवस्थामा आइन्छ।
तपाईँलाई त कहाँ बाल हुन्छ त, बालै हुँदैन, हामीलाई हुँदैन नि तपाईँलाई नभए के।
जब डिभोर्स भनेको त सबैबाट भरिपूर्ण भएपछि नै आउने हो।
अघाउनु भएछ है तपाईँ, नाक लाग्यो।
हजुर सायद होला, खै होला।
अब हट्टाकट्टा।
अनि यस्तो हट्टाकट्टा हुनुहुन्छ,
त्यस्तो चाहिँ अब देख्नुभयो भने अब यही हो ठाउँ है, कुनै दिन देख्नुभयो, कुनै दिन देख्नुभयो भने त्यो दिन पनि कुरा गरौँला न, हुँदैन र?
यो बल पैसा सकिन त समय लाग्दैन है।
अब यसो गरौँ, तपाईँहरू आफन्त हुनुहुन्छ नि, यहाँ बसेरै सल्लाह गर्नु तपाईँहरू है, तपाईँहरू नै गफ गर्नु एकचोटि।
नेपालभित्रै बसेको हो, भेट होला, भेट होला।
आउनु त ल, आउनु आउनु ल,
होइन, कति सल्लाह गर्नु अब भनेकै हो। अब डिभोर्सै डिभोर्स हिजोदेखि हेर्नुहोस् है, हिजोदेखि सल्लाह गरेको हामीले,
ल यहाँ आउनु ल, यहाँ यसो सल्लाह गर्नु तपाईँहरू, हामीले मात्रै होइन तपाईँहरू पनि सल्लाह गर्नु न, यहाँ आउनु ल,
हिजोदेखि सल्लाह गरेको, अब के कति गर्नु अब हामीले नै
बस्नु दिदी, आउनु
म त उयो झ्यालबाट झन् 50 घन्टै उभिएर पत्थरको मुटु
अब भन्नु।
यहाँ बस्नु न,
हुनुहुन्छ कि। अब हाम्रो त मान्छेको पर्यो, उहाँको त पत्थरको त कति पनि पग्लिनुहुन्न, जे भने नि पग्लिँदैन।
अलि यता आउनु न, तपाईँ बस्नु न, तपाईँ बस्नु।
यो बेला यस्तै हो क्या हो,
खै पग्लिँदैन रहेछ यो होइन।
यो बेला यस्तै होला।
अब साँच्ची भन्नुपर्दा हाम्रो चाहिँ अब पग्लिन्छ नि त, छोराछोरीको भए भोलि के हुन्छ कि भन्ने हामीलाई डर हुन्छ नि त। उहाँलाई त यति पनि हुँदैन रहेछ क्या, जति सम्झाउँदा नि अलिकति नि पग्लेन। अनि त्यस्तो
गधे दिल लगी त परी क्या चिज भन्छ, त्यस्तै भयो।
लु भन्नु भन्नु बहिनी, अब के चाहिँ गर्ने त, के गर्नु?
के गर्ने लु तपाईँहरू?
हामीले त भनिसक्यौँ।
डिभोर्स पक्ष, म त डिभोर्स पक्षमै छु दाजु।
हेर्नु, अब डिभोर्स पक्षको पनि कुरो त हुन्छ नि त, कारण अब त्यतिकै डिभोर्स त हुँदैन भन्नु पऱ्यो। उसलाई पनि बरु चाहिन्छ भने उसलाई पनि छुटकारा होस्, तिमीलाई पनि होइन, दुई पक्ष दुईजनालाई अब राम्रो हुन्छ। त्यो छोराछोरी कहाँ त कता के को कसले लिनु पर्ने हो त्यो जिम्मेवारी सबै त्यो हुन्छ।
हजुर त्यो कानुनले जे गराउँछ दाजु, कानुनले जे गराउँछ म राजी छु त।
डिभोर्स मात्रै भनेर हुँदैन। हेर्नु, भोलि त्यो समाजले पाल्दैन, हेर्दैन।
छोराछोरी होइन भने हेर्नु, छोराछोरी होइन भन्न छैन छैन।
हेर्नु, बाबुआमा छँदैछ त्यो गड्यौलाले बच्चा पाएको जस्तो त्यो चल्ला, कुखुराको चल्लाले त तताउँछ, चिसो तातो होइन, स्याहारेर कति मजाले चारो सारो कति मजाले तातो बनाएर राख्छ ओथारेर भनेदेखि तिमीहरूले त त्यो के अरे त्यो गड्यौला जस्तो बारीमा गड्यौला जस्तो पो छोड्यो त तिमीहरूले त जन्माएर।
डिभोर्स गरुन्जेलसम्म तपाईँहरू यो छोरी कति वर्षको भयो? यो
12 वर्षको भयो, एउटा 9 वर्षको, 9 वर्षको भयो।
12 वर्ष, यो कान्छी छोरी 9 वर्ष भयो। तर तपाईँहरू यो भन्दा अगाडिसम्म के गरेर बस्नुभयो डिभोर्स गर्नु?
9 वर्ष लाग्छ नि अब साउनदेखि।
यो दाइ त कमजोरी नै थियो पहिलादेखि, म त आएको 15 वर्ष भयो होइन, यो दाइ यस्तोको यस्तै देख्दैछु, अहिले त धेरै कमजोरी हुनुभयो। तपाईँले बिहे गर्नुभन्दा अगाडि त देख्नुभयो होला, बिहे गर्नुभयो होला, बिहे गरेर 2-4 वर्षमै तपाईँ छुट्नु भएको भए हुन्थ्यो। अहिले अन्तिममा आएर मर्ने बेलाको हरियो काँक्रा भने जस्तो मर्ने बेलामा चाहिँ किन छुट्नु पर्ने?
हो त, यही हुँदै हुँदै गएपछि त, यही हुँदै हुँदै गएपछि त एउटा नानी हुँदाखेरि त
के हुँदै गयो यही भन्नु त खालि।
तपाईँ अलिकति कमाउने हुनुभयो, बुझ्ने हुनुभयो, त्यही भएर हो।
राम्रै थियो त। तपाईँहरूले त्यही सोच्नुभयो हो त। तपाईँहरूले हिजो कमाउँदाखेरि पनि मलाई सपोर्ट गर्नुभएको थियो होइन। तपाईँहरूको परिवार
तपाईँले
अब त्यतिकै डिभोर्स त माग्नु भएको छैन, डिभोर्स त त्यतिकै माग्नु भएको छैन होला, केही होला कुराहरू भन्नु पर्यो, भन्नु होइन, केही होला नि त, डिभोर्सको कुराहरू पनि त केही होला नि त।
अहिले मलाई के भन्छ पढ्दाखेरि तपाईँहरू त्यतिखेर भन्नुहुन्छ हिजो पनि त मैले कमाउन जान्छु भनेर तपाईँहरूलाई नै भनेको थिएँ नि त, तपाईँहरूलाई नै मैले भनेको थिएँ नि, दाजु दिदीलाई नै राखेको थिएँ होइन र?
त्यो अर्थ बिना त त्यतिकै डिभोर्स त भनिँदैन, डिभोर्स त मानिँदैन।
त्यतिखेर सपोर्ट दिएको थियो भने कस्तो हुन्थ्यो?
एउटा कुरा तपाईँले होइन, अब त्यो भन्नुभयो नि अहिले के पो भन्नुभयो, डिभोर्सको
दिवस
हजुर
मतलब भयो नि तपाईँको। डिभोर्स त तपाईँले पहिला नै गर्नु पर्थ्यो नि त, यो बालबच्चा नहुँदैखेरि डिभोर्स गर्नु पर्थ्यो होइन त।
पहिले गर्नु पर्थ्यो नि त।
पहिल्यै गरेको भए यो झमेलै हुँदैन। अनि तपाईँलाई सहयोग गरेन भन्नुभयो है, यो सहयोगको पनि कुरा म भन्नु पऱ्यो। तपाईँको यो दाजुभाइ के हुने खाने छ? दरबार छ?
हो, यस्तै यस्तै काण्डमा निक्लेको हो, यस्तै काण्डमा निक्ले
दरबार छ, दरबार छ तपाईँको जेठाजु देवरको दरबार छ कि के छ?
हो, यस्तै काण्डमा निक्लेको हो।
ल भन्नु त। सहयोग तपाईँहरू जस्तै हो, हामी पनि मजबुरी गरेर खाने हो, गरेरै खाने हो।
हो, त्यही मजबुरीलाई त थोरै भए पनि सहयोग हुन्छ भनेरै म पनि हिँडेको थिएँ क्या सल्लाहमा मिलेर।
कसैले कसैको डाहा गर्ने होइन, कसैले सहयोग गरेर भन्ने होइन। हामीले मर्दा पर्दामा केही पर्दा साह्रो गाह्रोमा हामीले सहयोग गर्ने हो होइन त।
सल्लाहमा मैले मिना मैले पनि भागेर हिँडेको थिइनँ क्या।
जतिखेर पनि सहयोग त दिनु सक्दैन, पढ्दा ओर्दा त हो दाजुभाइले सहयोग गर्ने हो,
जतिखेर पनि तपाईँलाई सहयोग गर्नुपर्ने, जतिखेर पनि तपाईँलाई उयो गर्नुपर्ने त पर्दा मात्र हो हामीले गर्ने भनेको।
तपाईँहरूले मलाई पढेर पनि होइन, मुखले मात्रै त्यतिखेर सल्लाहमा आउँदाखेरि
जति पनि गर्ने हो। के हो त्यो बच्चाहरू जन्मिनु त दिदी आएर स्याहारेको स्याहारेन,
तपाईँहरूले सल्लाह गर्नुभयो, त्यो कोसँग चाहिँ
सल्लाहमा गर्दाखेरि
दिदीहरू आएर बसेर त्यो नानीहरू स्याहारेको स्याहारेन दिदीले, लच्छीले।
सल्लाह गर्नुभयो त?
लत्ता कपडाहरू आउँथ्यो आउँथेन? मबाट मेरो एउटा भयो भने बल्ल बल्लको
कसले सिकायो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर?
तपाईँहरूले त्यतिखेर
भनेर
कसले सिकायो?
कति राम्रो थियो हो, त्यस्तै हुँदाखेरि कति राम्रो थियो।
सपोर्ट थिएन नि
तपाईँ सही भएको भए सबैजना सही भइहाल्थ्यो।
म बाहिर जान्छु भन्दा
के भयो अहिले आएर चाहिँ?
कुरो आफै
म बाहिर जान्छु भन्दाखेरि तपाईँहरूले के गर्नुभयो? तपाईँहरूले भन्नुभयो बुबाले
तपाईँले त कुरा त के पाएको छ भने एउटा दाइ र
एउटा
भन्नु नयाँले दिनुपर्छ अरे मलाई पैसा, नयाँले कसैले पैसा दिन्छ?
एउटा भान्जाले यसो भन्यो अनि डिभोर्सको कानुनमा जान्छु। तपाईँलाई जस्तो कानुन हामीलाई पनि आउँछ नि भन्नुलाई।
तपाईँ लिन सक्नुहुन्छ? अर्कालाई ब्याजमा काटेको पैसा नयाँले दिनुपर्ने अरे, भोलि बिग्रे पनि त्यस्तै भरमा मात्रै दिनुपर्ने अरे, मेरो भरमा
एक करोड घमण्डी गरेको, एउटै
एउटा कुरो गर,
मात्रै दिनुपर्ने,
कुरालाई जिद्दी गरेको छ।
घमण्डी कसैले हेर्दैन, त्यो समाजमा भोलि गएर हेर्दैन भनौँ,
तपाईँलाई जस्तो जिद्दी गर्न हामीलाई आउँदैन।
राम्रो राम्रो कुरा गरौँ। अब यहाँ कारण बताऊ, के कारणले तिमी डिभोर्स
त्यसरी गर्नु भएन नि।
तिमी
गर्ने, कसको सल्लाहले गर्छौ,
म स्वतन्त्र एक्लै बाँच्न चाहन्छु, त्यही कारणले हो।
तपाईँ रमाइलो नजान्नुको कारण चाहिँ के हो?
के स्वतन्त्र?
त्यो फाइलै नटेक्ने चाहिँ के हो?
के भएर मुख देखाउन सक्नु भएन?
मान्छे किन जोडी बाँधेर छोराछोरी बिजोग गर्ने अहिले?
त्यही भएर त डिभोर्स माग्दैछु त अहिले।
के हो स्वतन्त्र भनेको?
म एक्लै मेरो उयोले बाँच्न चाहन्छु, बस त्यति नै हो।
अदालतमा नि सोध्छ त के कारणले डिभोर्स गर्न आँटेस् भनेर, त्यति बेला चाहिँ के भन्ने?
के भन्ने त्यति बेला?
त्यतिखेरै भनौँला नि,
के लिएर आउने,
त्यो कुरा अहिले भन्नु चाहिँ
किन त्यतिखेर भन्नु, अहिले नै भन्नु न।
निकाल्ने प्रमाण, प्रमाण के निकाल्नु पर्यो नि त।
अनि फाइनली कुरा के त्यो बारेमा उहाँ भने पनि उयो या पनि उहाँ हुने।
के प्रमाण निकाल्नु? तपाईँहरूले निकाल्न, तपाईँहरूले खोज्दै आएको होइन र?
कस्तो खोज्दा हामी त मिलौँ भनेर पो आएको त।
तपाईँहरूले खोज्दै आएको, तपाईँहरूले निकाल्न, तपाईँहरूलाई सबै कुरा थाहा रहेछ,
हिजो हामी मिल्नु भनेर आएको हो कि होइन? हिजो मिलौँ भनेर आएको हो कि होइन? परिवार मात्रै आएको थियौँ हामी। यहाँ सर मिडिया सरहरूले हामी कसैले ल्याएको
तपाईँहरूलाई सबैलाई थाहा रहेछ।
के बुझ्दैछौ अहिलेसम्म?
थियौँ न।
कहाँको हिजो के अर्को छ भन्दाखेरि छ मेरो भनेर भन्ने
तपाईँहरूले नै जान्नुभएको, तपाईँहरूले नै सबै देख्नु भएको रहेछ
हिजो त छ भनेर भन्यौ त, हिजो छ भन्यौ त,
तपाईँले छ
त,
हो
भन्ने फेरि
तपाईँहरूले नै देख्नु भएको रहेछ भने ल्याउनु भने मैले तपाईँहरूले तपाईँहरूले नै लिन जानुभएको होइन?
छ भनेर भन्यौ त। अहिले दुई जिब्रे पार्छौ, दुईवटा मुख पार्छौ, यही मुखले भनेको त हिजो हो भनेर
ए
अनि तपाईँहरूले हो
भन्यो, हो
भात खाने मुखले बोलेको
के हो फल्ना
हो
क्या, नखाने मुख।
पैसा आउने कता छ, कुनै के जाति कता छ भनेर तपाईँहरूले आफै जान्ने भएपछि सायद भात खाने हो कि नै भात खान नपाएर गु खान गएको थियो होला त तपाईँहरूकै परिवारबाट विदेश होइन?
हो भन्दा हो। त्यो गु खाने मुख हो कि भात खाने मुखले भनेको त्यो? कुरा गर्छ।
तपाईँलाई पनि भनेको थिएँ त भात खान पाइनँ दाजु, म गु खान जान्छु विदेश भनेर।
राम्रो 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 सल्लाहमा आउँ भनेर भन्नु खोजेको पो त।
सल्लाहमा आउने कि
सल्लाहमा आउँदिनँ म, डिभोर्स गरेरै छोड्छु, म डिभोर्स माग्छु नि।
कारण गर भन न त्यो डिभोर्सको कारण
अन्त लु डिभोर्स गर्नुहुन्छ भने लु त्यसलाई बोलाउनु नि त भाउजू।
को छ?
कसलाई बोलाउनु मैले?
सिङ्रा डिभोर्स
तपाईँले
कसलाई बोलाउनु
गर्ने मान्छेहरू
हिजो त छ भन्नुभएको थियो।
बोलाइदिनु नि त।
म अर्कोसँग जाँदा मात्रै डिभोर्स हुन्छ र
अब पैसा
हिजो बोलाउँछु भनेको छ।
दाजु?
हिजो बोलाउँछु भने बोलाउनु न, आज बिहे
बोलाउनु त, बोलाउनु
हिजो बोलाउँछु भनेको कि होइन?
गरे कि गरेको?
बोलाउनु, लु बोला बोला तुरुन्त बोलाउनु।
फोटो चाहियो अब यहाँ अहिले दुइटै जिब्रो बनाउनु, दुइटै जिब्रो नबनाऊ।
हात गुटु गुटु भइसक्यो।
अलिक बिस्तारो
के हो?
तपाईँहरूले नै दिदी,
यहाँ के मासु माछा भ्याएको तपाईँहरूको हामीलाई?
हामी जहिले पनि आउनु भ्याउँछौँ। हामी नि काम मजदुरी गरेर खाने मान्छे हो, जेला मजदुरी गरेर खाने मान्छे।
तपाईँहरूले नै, मैले बोलाएको हो न, मैले बोलाएको तपाईँहरूले नै बोलाएर ल्याउँछु भनेपछि ल्याउनु तपाईँहरूले
डेली हामी आउनु पाउँछौँ? डेली डेली आउनु सक्छौँ हामी, भ्याउँछौँ?
ओ भाउजू,
जान्ने को को थियो के के थियो।
त्यस्तो मान्छे छ।
अब
भाउजू उसँग घुम्नु भएको हो कि होइन? आएर भेट्नु भएको हो कि होइन?
कहाँ
उसलाई घुम्नु भएको छ कि छैन? कन्ट्याक्ट गर्नुभएको छ कि छैन?
मान्छेसँग कन्ट्याक्ट किन हुँदैन हौ?
हुन्छ। अन्त घुम्नु पनि भएको अरे हो?
अनि म नानीहरू त्यत्रो घुमाएको छु त किन घुमिनँ होला?
होइन नानीहरू होइन, उसँग चाहिँ यसो घुमेर अटो सटो घुमेर चिया बगान मन्दिर हुँदी भाकल पूजा पनि गर्नुभएको भन्ने सुनिन्छ।
कहाँ घुमेको रहेछु? त्यस्तो हुन सक्छ।
यो चाहिँ सत्य हो कि होइन?
यसो टिको सिको पनि होइन।
हो हो,
हो। अनि हो भने लु झिकाउनु पर्यो नि
अनि के
के त अनि
झिकाउनु न त, अनि के
छपाइरहेको कुरा?
के लुगा राखेको?
हेरेर बस्नु भएको छ? झिकाउनु।
निकाल लु, निकाल
आजै बिहे गर्ने हो, किन यस्तो गर्नुभएको?
ल्याउनु भने त मैले ल्याउनु भने त
ल हेर्नु त, अब हो नै
लु लु
तपाईँहरूले लिन
भनिरहेको
ल्याउनु,
हो नै भनिरहेछ कि
छ।
निकाल, नम्बर देऊ।
हिजोदेखि बोलाउनु, ल्याउनु अहिले नै।
हिजो नम्बर मागेको त
म तपाईँहरूलाई चाहिएको तपाईँहरू ल्याउनु न।
ल
तपाईँलाई कोही चाहिएको अनि हामीलाई चाहिँ किन चाहिएन?
कसरी हामी
तपाईँलाई चाहिएको हो नि त, हामीलाई कोही चाहिएको कि तपाईँलाई कोही चाहिएको?
बुढा हुँदा हुँदै अर्को बुढासँग लाग्ने, त्यही पनि छिमेकीसँग, एउटा आँगन जोडेकोसँग। उमेर त के 60 पुगिसकेको छ नि ऊ त, लगभग 60को उमेरमा पुगिसकेको छ।
मर्नु आँटेको छ त्यो पनि रक्सीले
छैन। फोटो कता हो? झलाइ कता देखाएको
खाएर हिँडिबस्छ होइन, यहाँ गाउँमा पनि खाएर बसिरहेको छ अरे। त्यसलाई अब हामीले ल्याउनु पर्यो भने त त्यो त यहाँ आइपुग्दैन।
बाजे भए पनि उसलाई त ठिकै रहेछ त, यता दाइ त
ऊ बाजे भए पनि उता ठिकै रहेछ, यता अब कमजोरी भयो।
70 तन्नेरी छ नि उसको लागि त।
हिजो काका भनेको के हो भन्दा
तपाईँलाई यहाँ सुन्नु, टेन्सनै साफ हुन्छ होइन, हामीलाई पनि टेन्सनै साफ हुन्छ। बोलाउनु, कागजपत्र गर्नु, तपाईँ उहीसँग रमाएर बस्नु,
बाउ अरे अनि बाउसँग त्यस्तो हुन्छ?
हामी आफै राख्छौँ के को
मुसुक्कै हाँसु पठाएको अनि
बस
बाउसँग शुद्ध हुन्छ भन्दाखेरि
पनि काम हुन्छ यहाँ बारम्बार आएर यहाँ
तपाईँहरूले नि त्यसरी भनेर भनिसकेपछि तपाईँहरूले सुतेको उठेको भेट्नु भएको छ भने
होइन,
बोलिन्छ छिमेकी भनेर बोलिन्छ।
निकालिहाल यहाँ छिटो, तँको तँ चाहियो नि अब यहाँ मान्छे।
नभए त किन तिमीले हो भन्थ्यौ त, सहमतिमा आऊ भनेर
गरी खानु। अब हाम्रो दाइ त्यस्तो भइगयो, अब भगवान्ले त्यस्तै भइगयो, ऊ सक्दैन होइन।
भनेर भन्दाखेरि तिमीले अनि
तपाईँ अब ज्यानदारसँग ऊभन्दा अलिक लम्बासँग जानु, छोटासँग जानु त सरकार भएन। अब तपाईँ यहाँ आएर घुम्नु भएको डुल्नु भएको खर्च 50,000 पनि गरेको भन्ने यहाँनिर सुनिन्छ। अब सोद्धा पनि हो नै भनेर स्वीकारिसक्नु भएको छ। अनि त्यसलाई यहाँ झिकाउनु चाहिँ तपाईँलाई के समाचार
पैसा दिएको उसलाई होइन, मैले बहिनीलाई दिएको हो। अब उनीहरू उनीहरू दुवैजनालाई मैले
बहिनी
वहाँनिर पैसा पठायो भने त चुम्मा खाँदै मेरो मायालुले पठाएको पैसा भन्दै फ्याल्ला फ्याल गर्दै उहाँ चुम्मा खाँदै
रमाइलो अब सबै
मभन्दा नहुने त होइन, अब उसँग चाहिँ पैसै हुन नहुने, सबै मैले नै बनाएको हुने।
त्यसलाई त उहाँ घरमा भातै दिँदैन अरे, कहाँबाट पैसा हुन्छ हौ त्योसँग त? पैसा हुँदै हुँदैन नि।
पैसा हुन्छ।
त्यसलाई उसको बुढीले भातै दिँदैन अरे,
रक्सी खाएर सुतिरहेको हुन्छ अनि कहाँबाट आफ्नै कमाइ होइन।
त्यसलाई त बुढीले लात हानेर खेद्छ अरे, भातै दिँदैन अरे घरमा।
मलाई के थाहा अब कसको कमाइले खान्छ, कहाँबाट खान्छ,
त्यस्तो मान्छेसँग कहाँबाट आयो पैसा? सबै तपाईँले दिनुभएको रहेछ त्यसलाई।
त्यो दिन उता दिनु त मेरो बुढा बच्चालाई
अलिक जाँदा पनि राम्रो नखानेसँग जानु नि हौ।
राम्रो हष्टपुष्ट हेरेर जानु क्या। तपाईँ भर्खर 30 32 वर्षको हुनुभएको छ, त्यो पनि पिण्ड खानेसँग जानु आँटेको हौ।
किन गएको देख्नु भएको छ र? गएको भए त उहिले गइहाल्थ्यो नि।
अब तपाईँ दाई हुँदा हुँदै त्यो बाहुनको घरमा चाहिँ जाने काम के छ? किन बस्नुभयो? त्यो के छ सरकार? खालि खुट्टा मुनि गएर बस्ने, टिभी हेर्ने, त्यस्तो पनि हो तपाईँको नतिजा?
रातभरि
कसम हाम्रो चाहिँ बुढीहरू हुनु भने झुन्डाएर करेन्ट हान्नुपर्ने।
यहाँ सुन्नु सर,
अनि कस्तो खालको कुरा गर्नुहुन्छ?
यहाँ सुन्न,
छिमेकमा जान हुँदैन
त्यस्तो पनि कुरा सुनिन्छ हौ त।
यहाँ सुन्न, चुप लागेको एकछिन। अनि के सर, के अरे एक दिन म माइत गएँ हजुर,
होइन त्यताको छोडिदिनु,
त्यो छोडिदेऊ न, मिल्ने कि मिल्ने त्यो छोडिदेऊ, त्यो सकिएको त्यो पछाडि
दुनियाँ टेन्सनै नगर्नु, मिल्ने कि नमिल्ने, नमिल्ने हो भने तपाईँको त्यो झिकाइहाल्नु यहाँनिर सकिएको कुरा।
नमिल्ने भनिसक्यो, उसको नमिल्ने नै हो।
तपाईँलाई हामी
टिकट डालो हामी लगाइदिनु,
टिका लाएर बिदा गरिदिन्छौँ समाज त तपाईँको र हाम्रो सम्बन्ध पनि सकिन्छ आजदेखि।
के गर्नुपर्छ? यो हामी आइरहनु पनि भ्याउँदैनौँ, किनभने हामी पनि ज्याला मजदुरी गरेर खाने मान्छे हो।
श्रीमतीले एक ठाउँ टुङ्गो लगाउने, जे भए पनि तपाईँहरूको भाउजू जे भए पनि एक ठाउँ टुङ्गो लगाएर जाने, किनभने उहाँको आमा बुवा छैन, त्यही भएर त्यसरी टुङ्गो लगाउने।
त्यसरी त्यो भएको कारण
लुकी छिपी गर्नु पनि परेन, बुढाले देख्छ होला, त्यसको सन्तानले देख्छ पनि भन्नु पर्दैन, बडो आनन्द खुलम खुलम हुनुहुन्छ तपाईँ। ल्याउनु बोलाउनु आजै फ्यामिली पनि छन् सबैजना, तपाईँको सादी गरी होरी चट्ट गरेर जाने हो।
अनि के के गर्ने, कहाँ रमाउने, कहाँ जमाउने, के गर्ने,
जेसुकै गर्नुभयो तपाईँलाई फेरि।
किन हामी बार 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 हामी यस्तो बोकेर हामी यस्तो बिरामी लिएर हिँड्न सक्दैनौँ।
हजुर
लु कसो गर्ने त अब तपाईँ?
अनि हेर्नु त अब र पनि मान्दैन।
तपाईँहरूले नै लिएर आउँछु भनेर भन्नुभएको होइन, लिएर
कसरी हामीले भन्यौँ तिमीलाई हिजो मोबाइल ल्याऊ नम्बर देऊ भन्दा पनि देऊ न, अनि ल कहिले निकाल्न भन्दा टाइम दिन्छु भनेर भनेको तिमीले, खै कति कहिले कुन टाइम?
निकाल्छु भनेर जानुभएको,
टाइम पनि दिन्छु भनेर भनेको थियो।
तपाईँ छिमेकी दिदी
तपाईँहरूले नै खोज्नु भएको मान्छे खोजेर लिएर आउनु।
मलाई चाहिएको
निकाल्छु भनेको छ हौ, तुको तु निकाल्छु। हुन्छ, म थाहा दिन्छु भनेको निकाल निकाल यहाँ तुको तु यहाँ बारम्बार आउनु नलगाने।
बोलाउँछु भनेको छ,
अब
म बोलाउँछु अहिले, तपाईँहरू जानु भनेर बार बार तीनचोटि भन्नुभएको छ।
फाइनलिङ गरेर जाने, फाइनल पुरा।
बोलाइदिनु नि त त्यो कोही हो भने।
त्यत्रो सिधा कुरा भयो,
टिका टालो त हुने भइसक्यो, तपाईँकै इच्छामा हुने भयो सबै कुरा।
छोडिदिएको स्वतन्त्रमा भन्दै थियो कि
उसले बोलाउँछु नै भनेको छ, मसँग त
स्वतन्त्र भएर अनि यो घाँडो के भिरेर हिँड्नुहुन्छ तपाईँ?
किन यो घिटघिटो हुन्छ होइन, तनाव हुन्छ, बिचरा दाइ त्यतिकै रोगी हुनुहुन्छ, उहाँलाई किन दिन
त्यत्तिकै उहाँ बुढी नआउने हुँदा पनि उसलाई पीडा भएर त्यतिकै अझै झन् च्यापिरहेछ उसलाई।
मानसिक रूपमा तनाव भएछ नि, शारीरिक रूपमा त दुर्बल छँदैछ।
बोलाउनु न, लु बोलाउनु। उहाँ दाईको यहाँ बुहारी भाइ दिदी भेना पनि हुनुहुन्छ। हामी साथी चट्ट गरे हिजो कुरा गर्नुभयो तपाईँले, यत्रो 12 वर्षको जेठी छोरी भएछ होइन, सिन्दुर पोते गरेको छैन अरे, त्यत्रो बच्चा पाउन्जेलसम्म केरेर बस्यो, सिन्दुर पोते नगरे त्यो बच्चा त्यतिकै किन पाएको, सिन्दुर पोते गरेर पाउनु पर्थ्यो, किन पाएको?
कसैले नगरेपछि कताबाट गर्नु त?
सिन्दुर पोते गरेन, मलाई कुलमा चढाएन, उसको त्यो पनि थियो क्या उसले भन्ने।
अनि त्यो
कुलमा पनि चढाउने, सिन्दुर पोते सबै गर्ने आज लु न लु होइन,
नत्र भने हिजो पनि भनेको हामीले, तपाईँहरू मिल्नुहुन्छ भने आज बिहे गरेर लाने हामी भनेको, यो पनि होइन।
लुगा लाउनु,
दुईटामा एउटा
लुगा लाउनु न।
कि यता भाइसँग गर्नु पर्यो होइन लिएर, कि होइन भने अर्को बोलाएर बिहे गरिदिने।
सिन्दुर पोते टिका टालो दाइले बिचरा टिका
दुवै हातमा लड्डु हेर्नु त।
कस्तो त राम्रो हो,
यस्तो राम्रो पाउनु त कहाँ भाग्यमानले मात्र हो।
पुरानो भए पनि नयाँ जुन रोजे त्यही।
दाइलाई त के रोज्थ्यो बिचरा।
होइन, दुईजनालाई सँगै राख्ने कि लु रोजा भन भन्ने
होइन। अब दाइ भन्दा अब 60 वर्ष भन्नुहुन्छ, दाइ भन्दा धराप भयो होला, फेरि रक्सी खाने रहेछ ऊ पनि भन्नुहुन्छ।
होइन, ऊ अलि हष्टपुष्टै छ, रक्सी खाए पनि पाल्छ होला यतिको मान्छेले। यता पनि अब ज्यानदारै हुनुहुन्छ नि त।
अब
भाउजू टेन्सन साफ हुन्छ हौ, खुल्लाले मजाले बस्नु नि बोलाइहाल्नु।
लुगाफाटा लाएर चलिहाल, यहाँ ढिलो भइसक्यो।
बोको पतेर रेडी गरेर कि नानी सानी बोकेर लागिहाल्यो गाडीमा, कि होइन भनेदेखि
उतै हिँड्नु नभए उतै हिँड्नु होइन,
कि तल जाने त, तल गएर दुई घरमै भित्राइदिन्छौँ हामी।
घरमै पनि भित्राउने हो हामी,
त्यही बाहुनको कठेजकै घरमा भित्राइदिन्छौँ हामी।
हो भने चाहिँ भाले साले पनि निकाल्नु सक्छ है।
त्यो काकीलाई पनि सम्झाउँछौँ होइन। काकीले त भनिरहेको छ गल्ती गरिहालेछ, आओस् एकखेप मिलोस् न त भनेर भनेको रहेछ। उसको श्रीमतीले पनि त्यो काकीले जुन अब अहिले हुनु त्यो बाजेको श्रीमती बोजूले होइन गल्ती गरिहालेछ, त्यही पनि होइन यसो भनेछ एकचोटिलाई चान्स उहाँले पनि दिनुभएको रहेछ है। हिजो अस्ति भर्खरै भन्नुभएको छ, आओस् सम्हालेर बसोस् होइन, जे जे भए पनि गल्ती गरेछ, जे म माफी दिन्छु, मसँग माफी मागोस् भनेर भनेको रहेछ।
ल अब यहाँ सुन्नु न दिदी, निचोड कुरा गरौँ।
अनि के अब हो त निचोड गर्नु पर्यो,
निचोड गरौँ न, के हो तपाईँको चाहना?
म जान्दिनँ।
जान्दिनँ भने मान्छे बोलाउन भनेको।
मान्छे मैले कहाँबाट बोलाउँछु यहाँ?
होइन, हिजोसम्म नि तिमीलाई जित्छु भनेको हौ, अनि कस्तो के कुरा गर्दैछौ हौ अहिले?
मसँग सम्पर्कमा हुनु परेन, सम्पर्कमा हुनु परेन मान्छे।
इलाम पुग्यो, कहाँ पुग्यो, मन्दिरमा टिका सिका कस्तो हो त्यो?
ए काकीले त बोजूले फोन खोजिसकेको छ अरे उता पनि।
अनि
पीडा रहेछ फेरि उता अलग्गै।
मिलाएर अब लिएर आउनु है अब।
काकीले पनि भनिसक्नुभएको छ कुरा?
त्यो काकाको बुढीले भनिसकेको।
फोन खोजिसकेको छ अरे, पीडा उता अलग्गै रहेछ फेरि। बाजेको समस्या अलग्गै रहेछ।
दिएपछि त हुन्छ त, छोरी मान्छे र छोरी मान्छे मरुवा बुझ्नु भएन, कसरी सौता लाग्नै जानु त्यही माथि।
फेरि सौता त होइन ल, बाजे भन्नुहुन्छ होइन ल।
अब उसको त पोइ नि, अनि उसको त पोइ, हाम्रो चाहिँ बाजे नि।
अब बोजू पो हुने भएछ त त्यसो भए।
लु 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 बोलाउ, ढिलो नगरौँ होइन, ढिलो नगरौँ, बोलाउ।
लुगा लाएर हिँडिहाल है, लु छिटै भन्दैछ है।
बोलाउ।
एक गर्नु पर्यो है आज।
बोलाउ
लुगा फाटा लगाऊ हिँडिहाल कि
कि हिँड कि नानीहरू बोकेर।
अब औषधि नै छैन नि, त्यहाँभन्दा औषधि नै छैन।
कि आजदेखि हिँड आफ्नै घरमा कि होइन भनेदेखि अर्कै घरमा, दुईटामा एउटा त हुनु पर्यो नि त। जुनैमा भए पनि भित्रिनु पर्यो, जुनै घरमा भए पनि एउटामा।
उसलाई लगेर त्यही घरमा भित्राउने हो, म त भित्राएर जाने हो जेसुकै होस्। लु छिटो है दिदी, अहिलेसम्म कडा भएर बोल्नु हुँदैछ, अब हामी बोल्नु थाल्यो किन चुपचाप? छिटो बोल्नु, अघि आउँदा त बुक बुक हुँदै हुँदै थियो त, के भयो अहिले? सास बन्द भयो?
किन सास बन्द हुन्छ? तपाईँ यत्रो थाहा पाएपछि लिएर आउँछु भनेर भन्नुभएको मान्छे लिएर आउनु पठाउनु।
हेरिहाल घर
बाजेलाई फोन गर्नु नभए।